जनताले युथले त उहाँलाई बोलाउनु भएको थियो नि त, उहाँलाई त अल्टिमेट दिदी बोलाउनु परेको छ। 2 बजीसम्म आउँछस् भने आइज, नत्र भनेदेखि we don't accept you भनेको छ। त्यो हो हर्क साम्पाङ, त्यो हो
म्याडम सुशीला कार्कीलाई समर्थन जनाउनु भयो?
छैन।
प्रश्न रूपमा भन्नुहोस् है, भएन।
यो सङ्कटको घडीमा बालेनलाई तपाईँको छैन युथले चाहेको रहेछ होइन, तपाईँले बचाइदिनुहोस् भनेर चाहेको रहेछ, उहाँले किन अरूलाई दिनुभयो?
यसमा सबै जनताले चिन्तित गर्नुभयो।
प्राइम मिनिस्टर भन्ने मान्छे सुकुम्बासीको पनि प्राइम मिनिस्टर हुनु पर्यो, कबाडी व्यवसायीको पनि प्राइम मिनिस्टर हुनु पर्यो नि आज।
करेक्ट। बालेन शाह चाहिँ यदि सडकमा आउनुभयो तपाईँले समर्थन जनाउनुहुन्थ्यो बालेन शाहलाई?
ह्याट दिदी कसलाई किन जनाउँथे, किन जनाउँथे?
बालेन शाह जनाउनुहुन्न थियो?
म आफै लिडर हो यार।
जाउँ के छ हो? दर्शकवृन्द नमस्कार। यति बेला देश कस्तो विषम परिस्थितिमा छ हामी सबैलाई थाहा छ। देशको नयाँ रूपान्तरण भइरहेको बेला, नयाँ सिराबाट देश अगाडि बढ्न खोजिरहँदा देशमा अब नयाँ प्रधानमन्त्री को बन्ने भन्ने विषयले निकै चर्चा पाइरहेको छ। यसमा तमाम नामहरू बाहिर आएको छ, तपाईँलाई थाहै छ। अहिले पछिल्लो समय सबैभन्दा बढी चर्चामा रहेको नाममध्ये बालेन शाह या त फेरि सुशीला कार्की या हर्क साम्पाङ या कुलमान घिसिङ या रवि लामिछाने को को हो? अब कसलाई नेतृत्व दिने हो? प्रश्न आएको छ, विवाद भइरहेको छ। एक पक्षले एउटालाई भनिरहेको छ, अर्को पक्षले अर्कोलाई भनिरहेको छ। जुन जेनजी पुस्ताका 2 दर्जन बढी आमाहरूको कोख रित्तिएको छ, आज ती जेनजी पुस्ताका ती 2 दर्जन बढी आमाहरूको कोख रित्तिँदै गर्दा तिनले न्याय पाउनुपर्छ पर्दैन, त्यो पनि एउटा महत्त्वपूर्ण विषय हो। सदन विघटनका कुराहरू भइरहेका छन्, कतिपयले सदन विघटन गर्नुपर्छ भनिरहेका छन्, कतिपयले सदन विघटन गर्नु हुँदैन भनिरहेका छन्। यति बेला प्रधान सेनापति अशोक राज सिग्देल र सँगसँगै बालेनजी, हर्कजी, रविजी लगायत सुशीला कार्की लगायतको विषयवस्तु र जेनजी पुस्तान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पाङसँग उहाँले के धारणा राख्नुहुन्छ देशको अहिलेको विषम परिस्थितिलाई लिएर र अबको नेतृत्वलाई लिएर? मेयर साहब स्वागत छ।
हुन्छ, नमस्ते।
मेयर साहब, देश विषम परिस्थितिमा छ, अवस्था नाजुक छ, अहिले देश नेतृत्वविहीन छ, तपाईँको पनि चर्चा छ नेतृत्वमा आउनु पर्यो भनेर, तर फेरि कतै कतै अब आइसकेको छ सुशीला कार्की नै सर्वसम्मतबाट आए भन्ने कुरा पनि छ।
हो,
तपाईँको धारणा प्रथम दृष्टिमा के भन्न चाहन्छ ट्याक्कै भन्नुहोस्।
म त को हो र के भन्ने र मैले
तपाईँ लोकप्रिय मेयर,
पब्लिकले भन्ने हो त्यो चिज। मैले आफूले लोकप्रिय छु भनेर भन्नुभन्दा पब्लिकले लोकप्रिय छस् भनेको राम्रो। म लोकप्रिय रहेछु? तपाईँलाई प्रश्न गरेको, म लोकप्रिय रहेछु भन्नु न खोइ।
त्यो त प्रश्नै त्यही हो नि,
त्यही त होइन, म लोकप्रिय रहेछु भनेको क्या तपाईँलाई, पब्लिक त्यसो भन्नुभयो?
अब कतिले भन्छन् कतिले भन्दैनन्।
ए त्यसो हो भने म लोकप्रिय रहेछु आज थाहा भयो। यदि त्यसो हो भने म अगाडि बढ्नुपर्छ।
तपाईँ नेतृत्व लिन तयार हुनुहुन्छ?
म त 100% I'm always ready for any task.
नयाँ नेपालको नयाँ प्रधानमन्त्री हर्क साम्पाङ बन्न चाहन्छ।
म रेडी छु, म रेडी छु। यदि पब्लिकले चाह्यो भने, पब्लिकले चाहेन भने त म फेरि को हो र केही पनि होइन।
यो अहिले जुन रेभोल्युसन हामीले देख्यौँ, अकल्पनीय, अविश्वसनीय, अद्भुत भन्दा नै फरक पर्दैन।
हो,
यो शहादत ले आएको भनौँ न एउटा रेभोल्युसन, यो कसरी सुरुवात भयो त्यहाँबाट सुरु गरौँ न।
त्यो कसरी आयो भन्ने सोध्नु न पर्यो, कसरी आयो भन्ने सोध्नु न पर्यो।
कसरी आयो, कहाँबाट सुरु भयो?
अब मैले बुझेको कुरा मैले भन्ने हो, अरूले बुझेको कुरा मैले भन्ने हो। तपाईँको मनको कुरा म भन्न सक्दिनँ, अन्तर्यामी ईश्वर हो। मैले बुझेको चाहिँ ठुल्ठुला दलका ठुल्ठुला नेताहरूका है, जो आफूलाई यो देशको सधैँभरिको शासक सम्झन्थे, ती मानिसहरूले यो देशलाई जसरी पनि चलाउन सकिन्छ, हाम्रो हो, सब थोक हाम्रो हो, हामी जे भन्छौँ नेपाललाई उठभन्दा उठ्छ, बसभन्दा बस्छ, सुतभन्दा सुत्छ, कुदभन्दा कुद्छ भन्ने किसिमले देशलाई चलाउन खोज्दाखेरि होइन, तपाईँको चाहिँ नि चालिएका निरङ्कुश होइन कदमहरूको विरुद्धमा जनताले गरेको विद्रोह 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 टोटल रिफर्मको लागि चाहिँ होइन, टोटल रिफर्मको लागि तपाईँको चाहिँ चालेको नयाँ पुस्ताले उठाएको चाहिँ तपाईँको आवाजमाथि जुन किसिमको दमन भयो होइन, निरङ्कुश चाहिँ तपाईँको बर्बर हत्या भयो, त्यसको विरुद्धमा तपाईँको युवाले अहिलेको जेनेरेसन जी भन्नुको मतलब the youngest जेनेरेसनले गरेको विद्रोह।
विद्रोह नै हो होइन, निरङ्कुशता विरुद्ध, तानाशाह विरुद्ध। मेयर साहब, हजुरको नाममा आफै पनि रेभोल्युसन राख्नु भएको छ, तपाईँ क्रान्तिको एउटा प्रतीक पनि बन्नु भएको छ यति बेला देशमा, र जेनजीले गरेको यो रेभोल्युसनलाई पनि तपाईँले सघाइराख्नु भएको छ, समर्थन जनाइराख्नु भएको छ।
म रेभोल्युसनै हो।
यो रेभोल्युसन वास्तवमा के लङ टर्मको लागि टिकाउ जस्तो देखिएको छ या त फेरि फगत एक दुई दिनको मेलो मात्र जस्तो लाग्छ, के लाग्छ?
यस्तो छ, तपाईँको चेन्ज ल्याउने भनेको आन्दोलन ल्याउने हो। अब त्यसलाई चाहिँ त्यहाँबाट प्राप्त तपाईँको चाहिँ म्यान्डेटलाई चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ। म फ्युचरमा चाहिँ त्यो यो आन्दोलन किन भयो, यो विद्रोह किन भयो, यो विद्रोहले भन्न खोजेको कुरा के हो, यसको अन्तर्य बुझेर त्यो अनुसारको नेपाललाई रिफर्म गरेर अगाडि बढ्नुपर्छ।
यो लङ टर्म जान सक्छ यो रेभोल्युसन लाग्छ?
लङ टर्म जानुपर्छ भन्ने छैन, यो के आन्दोलन जानुपर्छ भने तपाईँले रेभोल्युसन त त्यही त, अब रेभोल्युसन यस्तो सुन्नु न, परिवर्तन आयो, अब त्यो परिवर्तनलाई संस्थागत गर्नु पऱ्यो नि त।
नै अब रेभोल्युसन भयो, त्यो परिवर्तन आयो,
त्यो म्यान्डेट के हो त त्यो यङ जेनेरेसनको, होइन, त्यसलाई चाहिँ संस्थागत गरेर लानुपर्छ क्या अगाडि। उहाँहरूले भन्नु खोज्नु भएको कुरा के हो, त्यसलाई चाहिँ अगाडि लान सक्नुपर्छ। त्यसमा होइन संसद विघटन है, तपाईँको चाहिँ नि संविधान तपाईँको पुनर्लेखन भन्ने पनि आएको छ, संशोधन भन्ने पनि आएको छ, तपाईँको चाहिँ नि प्रत्यक्ष त्यो कार्यकारी चुन्नुपर्छ भन्ने कुराहरू त्यसैभित्र परिहाल्छ।
संशोधन या पुनर्लेखन।
यी कुराहरू चाहिँ के हो त भन्दाखेरि अहिले यो जेनेरेसनले, जुन यङ्गेस्ट जेनेरेसनले दिएको म्यान्डेट गर भनेर अराएको कुरा एजेन्डा भनौँ न त्यो चिजहरू,
तपाईँ सदन विघटनको पक्षमा हुनुहुन्छ या हुनुहुन्न?
र त्यसलाई पक्षमा छु म, पक्षमा छु, चुनाव हुनुपर्छ, फ्रेस क्यान्डिडेट्स आउनुपर्छ।
सदन विघटन हुनुपर्छ
अब यत्रो ठुलो तपाईँको चाहिँ नि, यत्रो ठुलो तपाईँको चाहिँ नि होइन चेन्ज आइसक्यो, अनि त्यहाँदेखि त्यही कुरालाई फेरि राखिरह्यो भने त होइन भूकम्प आयो, घर भत्क्यो, घर भत्केर यो सिलिङ चाहिँ यहाँनिर झरिरहेछ, अनि त्यो माटो चाहिँ यहाँनिर राखिराख्ने भन्ने किसिमले हुन्छ त।
टोटली अर्थ रहेन।
You have to build
यो एकदमै पेचिलो बनेको छ मेयर साहब। अहिले सबैभन्दा बढी चर्चामा रहेको विषय सदन विघटन हुन्छ कि हुँदैन, यही व्यवस्थालाई निरन्तरता कसरी दिने, यही सदनलाई निरन्तरता दिने हो भने त फेरि व्यवस्था त्यही भयो होइन, के हो?
गर्नुपर्छ, गर्नुपर्छ, फेरि इलेक्सन गर्नुपर्छ, फेरि इलेक्सन गर्नुपर्छ, फेरि इलेक्सन गर्नुपर्छ।
इलेक्सन फेरि हुनुपर्छ।
यो उसलाई विघटन गरेर फेरि इलेक्सन गर्नुपर्छ।
फेरि कतिपय नयाँ अनुहारहरू, वैकल्पिक शक्तिहरू, उनीहरूले के भनिरहेका छन् भने सदन विघटन गर्नु हुँदैन, लोकतन्त्रको हनन हुन्छ, जनताको जनादेशको कदर हुँदैन, हनन हुन्छ भनिरहेका छन्। के भन्नुहुन्छ उहाँहरूलाई, वैकल्पिक शक्तिहरू?
त्यही त भनेको त, लोकतन्त्र हिजो थियो र हिजो लोकतन्त्र। म आफै तपाईँको इलेक्टेड मेयर धरानको, म आफैले अन्याय भोगेको छु, किनभने दल मेरो नभएकोले भोग्या हो होइन। कुनै एउटा निरीह मान्छे तपाईँको चाहिँ खुलेआम कुटाइ खान्छ सडकमा, एउटा प्रहरीको चौकीमा गएर उसले उजुरी दिँदाखेरि उसको उजुरी लिँदैन, यो कुन पार्टीको मान्छे हो है। कोही कसैले तपाईँको दिन दहाडे तपाईँको जे पाए त्यही गर्छ, त्यसलाई चाहिँ पक्रनको लागि बा त्यो मान्छेको कता के छ, पार्टी कता के छ, बा गृहमन्त्री भएको पार्टीको मान्छे पो हो कि भनेर चाहिँ पुलिसले बुझेर उसलाई समाउनु पर्ने खालको स्थिति थियो कि थिएन हिजो?
हो, थियो।
Do you call that was democracy?
No, it was not.
अनि लोकतन्त्रै थिएन यो देशमा, दलतन्त्र मात्रै थियो, दलतन्त्र मात्रै थियो है।
त्यो हामीले फिल गर्दथ्यौँ, संसार गृहलाई पनि बन्देज लगाइरहेको अवस्था थियो।
अब लोकतन्त्रको तपाईँ प्रादुर्भाव गर्नुपर्छ, वास्तविक लोकतन्त्र अब आउँछ।
कस्तो हुन्छ वास्तविक लोकतन्त्र? तपाईँले अब नयाँ नेपालमा यदि तपाईँ प्रधानमन्त्री बन्नुभयो भने नयाँ सिराबाट कस्तो खालको लोकतन्त्र ल्याउन चाहनुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
पब्लिकले चुन्छ, पब्लिकले चुन्छ है, पब्लिकले चुन्छ।
होइन, ठिक छ, पब्लिकले चुन्ला होइन, उहाँले प्रधानमन्त्री चयन गर्नुहोला, तर तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा तपाईँको लोकतन्त्र कस्तो हो ट्याक्क भन्नुहोस्।
मैले नै सब पब्लिकले चुन्ने भन्दैछु,
पब्लिकले जे भन्छ त्यही,
पब्लिक अनि पब्लिकको देश होइन यो, होइन, पब्लिकले चुन्ने हुनु पऱ्यो। कार्यकारी प्रमुख चुन्दा पब्लिकले चुन्न पाउन होइन। कता सेटिङमा फेटिङमा कता हो के हो, जहिले सेटिङको कुरा 10-15 जना मान्छेहरूले तपाईँ बन्धक बनाएर राखेको देश होइन यो।
एउटै मान्छे रिपिटका रिपिट, रिपिटका रिपिट, चक्रे मिलन जस्तो सर घुम्या घुम्या होइन भनेको त्यो चक्रे मिलन भनेको एक ठाउँमा आएर मिल्ने कि घुम्या घुमे गर्ने एक ठाउँमा आएर मिल्ने, त्यो खालको अवस्था थियो।
त्यस्तो भएर आइराखेको। त्यस्तो त नभनौँ, त्यस्तो नभनौँ।
अब हिजो जसरी हामीले जङ्गी अड्डामा देख्यौँ त्यो परिस्थिति, त्यो खालको अवस्था, जेनजीले जुन शहादत प्राप्त गरेर एउटा भनौँ न सिराबाट अगाडि बढ्दै गइरहेको थियो, तर जुन खालको राजनीतिक फ्लेभर हामीले जङ्गी अड्डामा देख्यौँ त्यसलाई तपाईँले प्रथम दृष्टिमा के भन्न चाहनुहुन्छ?
फ्लेभर भन्नाले कस्तो देख्यो?
हामीले देख्यौँ त्यहाँ क्लस्टर छ, कसैले हर्कजी बन्नुपर्छ भनिरहेका छन्, कसैले सुशीलाजी बन्नुपर्छ भनिरहेका छन्, कसैले
ए ए ए हो, त्यही भनेर मलाई हजारौँ हजार फोन आएको आएकै अस्तिको दिन त्यो तपाईँको त्यो घटनादेखि तपाईँ गएर गर्नुपर्छ भनेर कराएको कराएकै युवा होइन, युवाको तपाईँको जनताको सेन्टिमेन्ट बोकेर हिँड्ने मान्छे हो होइन। म आफ्नो विचार र मनको गीतभन्दा युवाले देशले के भन्छ भन्ने कुरालाई बोकेर हिँड्ने भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ म पनि होइन, किनभने यो अहिलेको यो जुन भनौँ न लोकतान्त्रिक पोलिटिक्समा चाहिँ आफूले रहर गरेर केही पनि हुँदैन कि होइन, आफू रहर गरेर त वडा सदस्य त बन्न सकिँदैन।
तर प्रधानमन्त्रीसम्म बनेको इतिहास छ नेपालमा पटक पटक।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब को कसरी कहिले बन्यो भन्ने कुरामा मलाई खोतल्नु छैन, कोट्याउनु छैन, तर अब चाहिँ जनताले चाहेको भन्नुपर्छ होइन। कुनै शक्ति केन्द्रले होइन इसारा गरेको कुरा, सेटिङ गरेको कुरा, अरौ पछौ गरेको कुरामा होइन, अब यो देशको आम जनताले के चाहेको छ त्यो हो।
तपाईँले म्याडम सुशीला कार्कीलाई समर्थन जनाउनु भयो?
छैन छैन छैन, किन जनाउँछु म आफै तपाईँको चाहिँ पब्लिकले जा भनेर पठाइरहेको छु, म आफै क्यान्डिडेट हो, क्यान्डिडेट अनि मैले तपाईँलाई समर्थन गरेँ भने म क्यान्डिडेट रहेछु त।
प्रश्न रूपमा भन्नुहोस् है। तपाईँ तर बालेनजीले समर्थन जनाइदिनु भयो, कुरा त त्यहाँबाट चेन्ज भयो नि त।
That's a kind of
हिजोको गेम नै चेन्ज भएको बालेनजीले समर्थन जनाइदिनु भयो।
उहाँले सुन्नु न, उहाँले बालेनजीले के गर्नुहुन्छ भने he's a different different entity, उहाँ मसँग कनेक्टेड केहीमा छ छैन।
तपाईँ पनि स्वतन्त्र मेयर, उहाँ पनि स्वतन्त्र मेयर, तपाईँ दुवैजनालाई दाजुभाइ जस्तो मान्छेलाई मान्छन्।
हो, पब्लिकले सुन्नु न, पब्लिकले उहाँलाई गर्नु भनेर भनेको थियो होला होइन जस्तो लाग्यो मलाई। उहाँ चाहिँ गर्दिनँ, उहाँ चाहिँ गर्दिनँ भन्दाखेरि अहिले त्यो उहाँले गर्नुपर्छ भन्ने पब्लिक खुसी हुनुहुन्छ कि रुष्ट हुनुहुन्छ त्यति भन्नु त मलाई।
धेरैले चर्चा गरिरहेको थियो बालेन आउनुपर्छ भनेर। होइन, आक्रोश छ। बालेन पक्षधरले हिजो नाराबाजी गरे, सुशीला कार्कीको पक्षमा उनीहरू थिएनन्, उनीहरूले चाहिँ विद्रोह गरे हिजो।
हो हो हो, भनेपछि सुन्नु सुन्नु भनेपछि Balen doesn't deserve to be leader होइन, मान्दिनँ म।
तर सुनिएन, बालेनलाई तपाईँले लिडर मान्नुहुन्न,
किनभने जनताले युथले त उहाँलाई बोलाउनु भएको थियो नि त, उहाँलाई त अल्टिमेट दिदी बोलाउनु परेको छ। 2 बजीसम्म आउँछस् भने आइज, नत्र भनेदेखि we don't accept you भनेको छ। त्यो हो हर्क साम्पाङ, त्यो हो।
तपाईँ धरानबाट उडेर आउनु
ए म त युथसँग सडकमा थिएँ यार। Don't compare Harka Sampang with Balen, Balen with Harka Sampang. We are different क्या, बाई नेचर डिफरेन्ट, बाई हरेक कुराले, बाई होइन विचारधारा सबै कुराले डिफरेन्ट छ।
भनेको तपाईँले अहिले भन्दै हुनुहुन्छ बालेनले अपर्च्युनिटी मिस गरे, उहाँ सडकमा आउन सक्नु भएन।
यो सङ्कटको घडीमा बालेनलाई तपाईँको छैन युथले चाहेको रहेछ होइन, तपाईँले बचाइदिनुहोस् भनेर चाहेको रहेछ, उहाँले किन अरूलाई दिनुभयो? अनि भर्खर एक सेकेन्ड अगाडि अनि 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 he is not a leader, not a leader.
त्यो त हामीले देखिरहेका छौँ, हामीसँग आएको छ त्यो कुरा, त्यो त भन्नै पर्दैन। बालेन समर्थक यति बेला रुष्ट छ। Balen is not
सङ्कटको घडीमा जो आउँछ नि सडकमा, जो आउँछ नि त्यो मात्रै लिडर हो। त्यो व्यवस्थापन सुन्नु न, व्यवस्थापन भइसकेर सुन्नु, व्यवस्थापन भइसकेर मञ्चमा गएर भाषण गर्नु is not a leader.
भनेको आजको दिनमा हर्क साम्पाङ मात्र लिडर।
कुरा बुझ्नुभयो नि? र जे भन्दै हुनुहुन्छ म सम्पूर्ण युथलाई भन्न चाहन्छु, म यही हो, एग्रेसिभली नै बोल्छु, जसलाई जेसुकै लागोस् होइन। You are gonna choose the prime minister of the nation, not the mayor of a municipality or metropolitan city है।
Not a ward member, not a ward member.
सुन्नु, जसलाई पूर्वदेखि पश्चिमसम्मको रहनसहन, हिमाल पहाड तराईसम्मको जनजीवन थाहा हुनु जरुरी छ है।
थाहा छ।
झुपडीमा बस्ने मान्छेको जनजीवन कस्तो हुनुपर्छ त्यो थाहा हुनु जरुरी छ है। बाढी पहिरोले चाहिँ नि मान्छे प्रकोपित हुँदाखेरि, पीडित हुँदाखेरि त्यो पीडा थाहा हुनु। त्यस्तो मान्छेलाई चुन्नुहोस् न तपाईँहरूले। हावामा लहरमा कुदेको छ त्यो मेहनत बी मी, म नहुन सकौँला ल होइन। देशको प्रधानमन्त्री कस्तो चुन्ने तपाईँहरूले? अब शक्ति केन्द्रको वरिपरि घुम्ने दुई चारजना मान्छेले सेटिङ गरेर त्यो खालको प्रधानमन्त्री चुनिराखेकै कारणले देश कहिले पनि अगाडि बढेन
करेक्ट।
होइन। गरिब दुखीको झुपडीमा जान सक्ने मान्छे चुन्नु पर्यो नि होइन। त्यो खालको मान्छे चुन्यौँ त हामीले,
पब्लिक इन्टिटी भएको मान्छे चाहियो,
जो जनतासँग तपाईँको चाहिँ जोडेर वर्षौँ वर्ष चाहिँ है दुःख गरेको छ, उसलाई चाहिँ खुइल्या छ, यो भन्या छ, त्यो भन्या छ, के खालको मान्छेलाई चाहिँ हामीले चाहिँ छान्नुपर्ने अब यो बहस पनि म छेड्न चाहन्छु क्या।
वास्ता छैन।
यो को कुन पदमा बस्न चाहने भन्ने कुरा होइन, तर नेपालीले बुझ्नै पर्छ।
त्यसो भए मेयर साहब होइन,
अब सरकार भनेको तपाईँको चाहिँ होइन शक्ति केन्द्रको वरिपरि घुम्ने, धनीको लागि चाहिँ नि होइन गरिदिने त उसको अभिकर्ता होइन। सरकार भनेको गरिब दुखीको अभिकर्ता हो
होइन मेयर साहब, तपाईँले गम्भीर विषय उठाउनु भएको छ र यसमा सबै जनताले चिन्तित गर्नु
होइन। प्राइम मिनिस्टर भन्ने मान्छे सुकुम्बासीको पनि प्राइम मिनिस्टर हुनु पर्यो, कबाडी व्यवसायीको पनि प्राइम मिनिस्टर हुनु पर्यो नि आज, होइन?
करेक्ट हो,
युथलाई प्रश्न त्यहाँ पनि म गर्न चाहन्छु
गम्भीर।
है। सबै खालको चाहिँ तपाईँको वर्गका मान्छेलाई, सबै खालका चाहिँ जात जातिका मान्छेलाई, सबै क्षेत्रमा बस्ने मान्छेलाई, सबै धर्म मान्ने मान्छेलाई होइन तपाईँको चाहिँ नेतृत्व गर्ने साझा मान्छे चाहिन्छ। हावामा त्यतिकै तपाईँको चाहिँ हामीले होइन लोकप्रियताको कुरा नगरौँ। लोकप्रियता त होइन कमेडियनको धेरै हुन्छ हाम्रोभन्दा, होइन? हास्य कलाकारको कति धेरै हुन्छ कम त्यो तपाईँको के अरे लोकप्रियता, हाम्रो त्यति लोकप्रियता छ? अनि लोकप्रियतै सब थोक हो। Where is the vision है? कसरी यो देशलाई रिफर्म गर्ने भिजन, त्यसको बारेमा बहस गरौँ न। यहाँ को कुन पदमा थियो, कसले के गर्यो भन्ने विषयमा हामी कुदिने हुन्छ।
होइन त मेयर साहब, तपाईँले भनिहाल्नुभयो म सुशीला कार्कीलाई समर्थन जनाउँदिनँ, तर तपाईँले नै भन्नुभयो मेयर बालेन शाह चाहिँ सडकमा आउनु पर्थ्यो भन्नुभयो तपाईँले।
जनाउँदिनँ म, किन जनाउँछु? होइन, I am not here to talk about Balen, होइन?
आज होइन, मैले एउटा मात्र प्रश्न गरेँ,
Let's talk about something else, let's talk about the nation है।
एउटा मात्र प्रश्न गरेँ के बालेन शाह चाहिँ यदि सडकमा आउनु भयो तपाईँले समर्थन जनाउनुहुन्थ्यो बालेन शाहलाई?
ह्याड they कसलाई किन जनाउँथे?
बालेनजीलाई जनाउनुहुन्न थियो
किन जनाउँथे? म आफै लिडर हो यार,
भनेको बालेनलाई पनि तपाईँले मान्नुहुन्न थियो।
किन मान्नु मैले? म आफै लिडर हो भन्दैछु। म आफै लिडर, म आफै गर्न सक्छु भनेपछि म अरूलाई मानिनु नमस्ते गरिहिँड्नु पर्ने हो? होइन।
सेनापति यति बेला देशको सर्वेसर्वा हुनुहुन्छ, उहाँको जिम्मेवारीलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँले के जिम्मेवारी गर्नु पर्थ्यो, के गर्नु भएको छ?
उहाँलाई नै सोध्नुहोस्, त्यो चाहिँ उहाँलाई नै सोध्नुहोस्, म त्यसको बारेमा बोल्दिनँ। तर तपाईँहरूले जे कुरा गरिराख्नु भएको छ नि अहिले भर्खर जे ल्याउँदै हुनुहुन्छ, यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ। देशको प्रधानमन्त्री मलाई चुन्नु भनेको छैन है मैले, है। कुनै दिन योग्य भयो भने म चुनौँला, जनताले छान्यो भने चुनौँला, के अरे चुन्यो भने बनाउँला। तर के बुझ्नु जरुरी छ भने प्रधानमन्त्री भन्ने बित्तिकै काठमाडौँको मात्रै हो। अहिले जुन तपाईँहरूले भन्दै हुनुहुन्छ नि धेरै कुराहरू, मैले यो पनि चिर्नुपर्छ क्या, होइन? काठमाडौँलाई मात्रै हामीले नेपाल सम्झना
होइन, देशभरिका सबै ठाउँ नेपाल, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै नेपाल।
होइन हो हो। त्यहाँको जनमत बुझौँ न, what the people say in fact.
अनि पूर्वमा तपाईँको त एउटा दबदबा छ, हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा, देशमा पनि छ, त्यो त दबदबा चाहिँ त्यहाँ बढी छ, तपाईँको कन्ट्रोल त्यहाँ बढी छ।
पूर्वमा मात्रै होइन, पूर्व मात्रै होइन, त्यो पूर्व मात्रै होइन। तपाईँले ओके
जे होस्, अहिलेको अवस्थामा देश यस्तो परिस्थितिमा गइरहँदा अब सदन विघटन नभयो भने, सदन विघटन नहुने हो भने देशमा कस्तो अवस्था सिर्जना हुन्छ, के हुन्छ सदन विघटन भएन भने?
गर्नुपर्छ, गर्नुपर्छ। फ्रेस के अरे तपाईँको चाहिँ फ्रेस मान्छेहरू आउनुपर्छ, होइन? त्यसमा फ्रेस मान्छे आउनुपर्छ। तपाईँ पनि जर्नलिजम छोडेर आउनुहोस्। I think you are keen interested.
म आयो भने सरलाई म भन्छु, of course.
I think you are keen interested.
No, I am interested. मलाई मनपर्छ तपाईँहरूसँग संवाद गरेको मनपर्छ, तपाईँहरूसँग बोलचाल गरेको मनपर्छ, तर पोलिटिक्समा अहिले आइहाल्ने भने पनि I will someday, one day, कुनै दिन हुनसक्छ, I will tell you. तर अहिले भन्नुहोस्, देश यस्तो नाजुक अवस्थामा चल्नु भएको छ, अब
दम्बले गर्दा हो, ठुला पार्टीहरूको दम्ब, मै हुँ मै हुँ, यो देश मेरै हो, हामीले गर्दाखेरि जे पनि हुन्छ भन्ने किसिमले जुन किसिमको होइन बोल्ने अधिकारहरू नै अब हनन गर्नुभयो है, अनि न्यायित मागहरू राखेर आवाज उठाउँदाखेरि गोली ठोकिने किसिमको जुन हरकत उहाँहरूले गर्नुभयो, अपराध गर्नुभयो, त्यसले गर्दाखेरि त्यसले गर्दा
त्यसको फलस्वरूप